श्रमाधान भनेको के हो भन्ने विषयमा अलिकति त्यहाँ अक्षर यहाँहरूले पनि देख्नुहुन्छ कि श्रमाधान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको बृहत र व्यावहारिक योजना हो। यसले नेपाली नागरिकको श्रम र रोजगार सम्बन्धी बहुआयामिक आवश्यकताको एकद्वार प्रणालीद्वारा सम्बोधन गर्ने उद्देश्य राखेको छ। श्रमाधानको पहिलो चरणमा 7वटा क्षेत्रहरूसँग सम्बन्धित कार्यक्रमहरू समावेश गरिएका छन्। इन्द्रेणीका 7 रङहरूसँग मेल खाने गरी प्रत्येक कार्यक्रमलाई एक विशेष रङसँग जोडिएको छ, जसले प्रत्येक कार्यक्रमको उद्देश्य र महत्त्वलाई प्रतिबिम्बित पनि गर्दछ। श्रमाधान नेपाली श्रमिकका समस्या समाधान र श्रम बजारमा सुधार ल्याउन मन्त्रालयले प्राथमिकताका साथ सुरुवात गरिएको एउटा कार्यक्रम हो। यो सात रङ भन्दै गर्दा रङका लागि रङ मात्रै नभएर हरेक रङले एउटा अर्थ दियोस् र त्यसले त्यसको रङको मूल्य, त्यसको महत्त्व, त्यसको मान्यता पनि कायम गर्दै जाओस् भन्ने हाम्रो उद्देश्य रहेको छ। अब सातवटा रङमध्ये हामीले पहिलो रङ एउटा लिएका छौँ। कहिलेकाहीँ चर्चित गीत 40 कटेपछि रमाउला भन्ने चर्चित गीतको पनि याद गर्ने उमेर पनि भइसकेको छ मेरो त, यहाँहरू कतिको भएको होला, कति हुन बाँकी नै होला। अनि सेकेन्ड इनिङ्स हामीले विदेश जाने कुरा र स्वदेशमा पनि आफ्टर हाम्रो रिटायरमेन्ट यसको विषयलाई यसले इङ्गित गर्न खोजेको छ। हामीले विदेशबाट फर्किसके पछाडि हामीसँग भएको सिप, पुँजी, ज्ञान यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, नेपालभित्र पनि हामीले आफ्टर रिटायरमेन्ट हामीले कसरी हामीसँग भएको सिपलाई, ज्ञानलाई, हाम्रो क्षमतालाई, हाम्रो अनुभवलाई कसरी यो समाजमा हामीले राख्न सकिन्छ, त्यसलाई प्रतिनिधित्व गर्ने गरी अवकाश पछिको आरम्भ भनेर हामीलाई यसको स्लोगन राखेका छौँ। श्रमाधान सेकेन्ड इनिङ्स वैदेशिक रोजगारबाट नेपाल फर्केका र नेपालमै अवकाश प्राप्त नागरिकहरूसँगको सिप, श्रम र अनुभवलाई पुनः सक्रिय बनाउन मद्दत गर्ने एक विशेष पहल हो। यस कार्यक्रमले सेवानिवृत्त व्यक्तिहरूलाई आफ्नो अनुभव र कौशललाई प्रयोग गरी नयाँ रोजगारी, स्वयंसेवा र उद्यमशीलताका विभिन्न अवसरहरूमा संलग्न हुन सहयोग पुर्याउनेछ। हामीले यी कार्यक्रमहरू जुन आज हामी सार्वजनिक गरिरहेका छौँ, सार्वजनिक गरिरहेका कार्यक्रमहरू सबै पहिलो चरणमा नै हामीले सम्पन्न गर्ने र यसको सम्पन्न गरिसक्यौँ अथवा यसको तयारी पुरा भएको छ भन्ने होइन। यहाँहरूको पछि केही जिज्ञासामा पनि बोलाउँला। हामीले श्रमाधानको जुन 7वटा रङलाई इङ्गित गर्दै हामीले कार्यक्रमहरू ल्याएका छौँ, यी कार्यक्रमहरू क्रमबद्ध रूपमा सम्पन्न हुँदै जान्छ। यसले चाहिँ कार्यक्रमहरूले श्रमिकको हितका लागि, नेपालमा स्वरोजगार बनाउनको लागि, रोजगार निर्माण गर्नको लागि एउटा अभियान हो। मन्त्रालय आफैमा पोलिसी बनाउने ठाउँ भएको हुनाले हामीले यो प्लानिङको रूपमा ल्याएका छौँ र केही कामहरू सुरुवात भइसकेका पनि छन्। त्यसै गरी रोजगार ब्याङ्क, अब यहाँले यो कलर चेन्ज हुँदै गर्दा यहाँहरूले पक्कै पनि महसुस गर्न सक्नुहुन्छ, हरेक कलरको केही न केही अर्थ हुन्छ। मलाई भन्दा पक्कै पनि बढी यहाँहरू धेरै अध्ययनशील पत्रकार मित्रहरू हुनुहुन्छ, यहाँहरूलाई थाहै हुन्छ। हामी रोजगार ब्याङ्क जसलाई अलिकति हरियो कलरमा हामीले दिएका छौँ, जसले हाम्रो ऊर्जालाई अगाडि बढाउनका लागि, हामीलाई सुखद भविष्य निर्माण गर्नतिरको लागि अगाडि बढ्ने एउटा यो सुरुवातको कलर पनि हो भनेर हामीले यसलाई रोजगार ब्याङ्कलाई यो कलर गरेका छौँ। र रोजगार ब्याङ्कको बारेमा यहाँले पेसागत यात्राको सहयात्री, यो आफैमा रोजगार ब्याङ्क कहिलेकाहीँ अलिअलि बजारमा सुन्ने गरिन्छ, यो चाहिँ रोजगारदाता र श्रमिकहरू अथवा चाहिँ हामी बेरोजगार युवा पुस्तालाई जोड्ने एउटा चाहिँ पुल मात्रै हो कि भनेर पनि बुझ्ने गरिन्छ। त्यो होइन। रोजगार ब्याङ्क आफैमा यति धेरै महत्त्व बोकेको यसको कन्सेप्टमा हामीले काम गरिरहेका छौँ। यो यति ठुलो महत्त्व बोकेको एउटा इन्टिटी बन्छ जसले गर्दाखेरि नेपालमा 100% नागरिकहरू जो हरेक वर्ष करिब 69 जना एउटा वडाबाट श्रम बजारमा निस्कनुहुन्छ, उहाँहरू र विदेशबाट फर्किनुभएका हरेक नेपालीहरू को सिप, उहाँहरूसँग भएको ज्ञानलाई समेत त्यो भित्र एकुमुलेटेड गर्ने, त्यहीँभित्र तपाईँको हामीले समावेश गर्ने र यसैले आफ्नो यो श्रमिकहरूको भविष्य निर्माणको लागि चाहिँ ठुलो महत्त्व दिनलाई एउटा इन्टिटीको रूपमा हामीले यसलाई रोजगार ब्याङ्कलाई हेरेका छौँ। र यसले नेपालका जति पनि बहुवर्षीय योजनाहरू छ, राष्ट्रिय गौरवका योजनाहरू छ, यिनीहरूसँग जोडिने, नेपाल सरकारसँग जोडिने, बेरोजगार युवाहरू, त्यसपछि तपाईँको रोजगारदाताहरू जोडिने त्यो किसिमबाट लिएर जाने प्रयासमा हामीले यो गरेका छौँ। मैले यसलाई यहाँहरूले हेरी पनि सक्नु भएर पढिनँ। त्यसपछि हामीले अर्को रङमा गयौँ, समता। अब हामी कहिलेकाहीँ सात प्रदेशलाई हेर्दै गर्दाखेरि विभिन्न प्रदेशमा हाम्रो भूगोल, हाम्रो नागरिकको त्यहाँको अवस्था, कर्णालीदेखि सुदूरपश्चिमदेखि हामी पूर्वको ताप्लेजुङ, इलाम, झापासम्म र हामी मधेस प्रदेश अनि हिमाली जिल्लाहरू समेत हेर्दाखेरि त्यहाँभित्रका हाम्रा श्रम क्षेत्रमा लैङ्गिक, भौगोलिक, वर्गीय, जातीय तथा अन्य कारणले मूलधारमा आउन नसकेका नागरिकहरूको पहिचान गर्दै श्रमको उच्च सम्मानको संस्कृति विकास गर्ने र श्रमको प्रक्रिया वा अन्य चरणमा व्यक्तिको व्यक्तिगत हक तथा अधिकार सुनिश्चित गर्दै समानताको प्रत्याभूति गर्ने उद्देश्य श्रमाधान समता कार्यक्रम रहेको छ। यसले विशेष आवश्यकता रहेको वर्ग तथा समुदायको हकमा खास सुविधा प्रदान गरेर समानताको प्रत्याभूति दिने कुरालाई इङ्गित गर्दछ। त्यसै गरी ल पछिल्लो समय मैले अलिअलि भन्दै पनि आएको, यहाँहरूलाई कति जानकारी पनि भइरहेको हुनसक्छ। हामी कानुनमा श्रमिकहरू स्वदेशमा मात्रै होइन, विदेशमा पनि एकदमै धेरै श्रमिकहरू चाहिँ कानुनका कारणले जुन कानुनबाट प्राप्त गर्नुपर्ने, कानुन बुझेर हामीले त्यहाँबाट जे हामीले प्राप्त, श्रमिकले प्राप्त गर्नुपर्ने कानुनी व्यवस्थाहरू थियो त्यसमा चुकिरहेको हाम्रो अवस्थालाई श्रम सम्बन्धी कानुन सबैले जानुन् भन्ने हामीले जुन एउटा यो स्लोगन राखेका छौँ। श्रमाधान ल श्रमिकहरूलाई उनीहरूका कानुनी अधिकारहरू र कर्तव्यहरू बुझाएर श्रमको यात्रामा कानुनी रूपमा सुरक्षित बनाउने कार्यक्रम हो। यस कार्यक्रमले श्रमिकहरूलाई श्रम कानुनका विभिन्न पक्षहरूमा सुसूचित गराई भविष्यमा हुन सक्ने श्रम विवाद र यसका अदालती प्रक्रियाका लागि तयार गराउँछ। यो कार्यक्रम विशेष गरी श्रमिकहरूको कानुनी ज्ञानलाई बढाउने र कामको स्थानमा सामना गर्नुपर्ने चुनौतीहरूलाई सहजतापूर्वक समाधान गर्न मद्दत पुर्याउने ध्येयका साथ ल्याइएको छ। यसमा मैले अलिकति यहाँहरूलाई जोडेर हामीले सचिवज्यू हामीहरूले एउटा छलफल चलाइरहेका छौँ, यी दिशाहरूसँग हामी छलफल चलाइरहेका छौँ। विदेशमा धेरै नेपालीहरू अलपत्र पर्नुहुन्छ अनि दुर्घटनाहरू हुन्छ, मृत्युहरू हुन्छ। हामी उहाँहरूको शव नेपाल ल्याउँछौँ, उहाँहरूलाई उद्धार गरेर नेपाल ल्याउँछौँ, तर उहाँहरूले त्यस तत्त देशबाट प्राप्त गर्न सक्ने, गर्न पाउने जुन सुविधाहरू हुन्छ त्यहाँबाट चाहिँ उहाँहरूले पाउने आर्थिक लाभहरू, उहाँको परिवारले पाउने, कसैको मृतकको परिवारले, अङ्गभङ्ग भएका नागरिकको परिवारले पाउने चाहिँ जुन सेवा सुविधाहरू हुन्छ त्यो दुर्घटना पछाडि, त्यसमा चाहिँ त्यहाँ कानुनी प्रक्रियामा नगइकन चाहिँ हामीले त्यो प्राप्त गर्न सक्दैनौँ र कानुनी रूपमा चाहिँ हाम्रो त्यहाँ हाम्रो त्यो श्रमिकको पक्षमा लबिङ गरिदिने न हामीसँग त्यहाँ संस्था छ, एउटा हामीसँग भएको राजदूतावास अथवा श्रम सहचारी अथवा हामीसँग भएको न्यूनतम कर्मचारीहरूबाट सानो संस्थाबाट त्यो सम्भव नदेखिरहेको अवस्थामा हामीले यहीँ नै एउटा कानुनी समिति, एउटा कानुनविदहरूको एउटा समिति खडा गर्ने र त्यसले चाहिँ विदेशमा रहेको जुन जुन देशमा जे किसिमका चाहिँ समस्याहरू, घटनाहरू घट्छन्, समस्याहरू पर्छन् र त्यहाँ उहाँहरूको लागि लबिङ गरिदिनु पर्ने, कानुनी रूपमा लडिदिनु पर्ने ठाउँमा चाहिँ यहाँको त्यो कानुन समितिले चाहिँ त्यहाँको विदेशमा रहेको कानुनी परामर्श लिन सक्ने कानुनविदहरूसँग चाहिँ एकजना दुईजना मात्रै त्यहाँ लियो भने सानो रकम मात्रै तिरेर गर्न सकिन्छ र हामी यहाँ चाहिँ लगभग लगभग निःशुल्क रूपमा चाहिँ कानुन व्यवसायीहरूले सहयोग गर्ने पनि एक लेभलको प्रतिबद्धता आइसकेको हुनाले हामी त्यो पनि यसमा जोडेर जानको लागि त्यो प्लानिङमा ललाई हामीले हेरेका छौँ। अब अर्को सबैभन्दा महत्त्वपूर्ण जस्तो लाग्छ कनेक्ट। हामीले भोलिको तयारी आजैबाट भनेर यसको हामीले स्लोगन राखेका छौँ। विश्व श्रम बजार हरेक दिन बदलिँदो छ। विश्व श्रम बजारमा एआईको कुरा गरौँ अथवा चाहिँ टेक्नोलोजी अहिलेको प्रविधिलाई कुरा गर्दाखेरि हामीहरू धेरै पछाडि परिरहेको अवस्था छ। यो अवस्थालाई चाहिँ हामीले कसरी त्यो विश्व बजारको श्रम बजारसँग चाहिँ हामी पनि फाइट गर्न सक्ने श्रमिकहरूको उत्पादन हामी गर्न सक्छौँ र त्यो चाहिँ स्किल डेभलप हामी गर्न सक्छौँ भनेर कनेक्ट गर्ने, विश्व बजारसँग कनेक्ट गराउने कन्सेप्ट एउटा हामीले ल्याइरहेको हो। यो यस परिस्थितिमा नेपालको श्रमिकलाई विश्व श्रमिक बजारमा प्रतिस्पर्धी बनाउनुको विकल्प छैन। ग्लोबल ट्रेन्ड र चेन्जमा आधारित भएर श्रमको नयाँ विविधतासँग जोडिनु श्रमाधान कनेक्ट कार्यक्रमको उद्देश्य हो। यो कार्यक्रम नेपालबाट विदेश जाने श्रमिक, विदेशमा काम गरिरहेका नेपाली श्रमिक र गैर आवासीय नेपालीहरूलाई समेत एउटै धागोमा जोडेर नेपालीहरूको दक्षता र विज्ञता विकासमा आधारित हुनेछ। हामीले यस वर्षबाट, अब आउने आर्थिक वर्षबाट तालिमलाई विशेष रूपमा हेर्नुपर्छ भनेर त्यसको लागि हामीले काम गर्न सुरु गरिसकेका छौँ। अब तपाईँहरूलाई जानकारी पनि होला, म आजै यही फोरमबाट हामीले 2 दिन अगाडि जस्तो लाग्छ हाम्रो भैँसेपाटीको तालिम केन्द्रमा इडी नियुक्तिको लागि सार्वजनिक सूचना जारी गरिसकेका छौँ। म तपाईँहरूको यो महत्त्वपूर्ण सञ्चार माध्यमहरूबाट पनि यो सूचना जारी गर्न चाहन्छु कि हामीलाई राम्रो मान्छेको आवश्यकता छ, हामीलाई क्षमतावान मान्छेको आवश्यकता छ, हामीलाई त्यो संस्था अत्यन्त प्रोडक्टिभ बनाएर त्यो संस्थाबाट रिजल्ट निकाल्ने किसिमबाट काम गर्ने, नेतृत्व गर्ने इडीको खाँचो छ। त्यस कारणले चाहिँ त्यस्ता व्यक्तिहरूलाई आफ्नो चाहिँ क्षमता प्रदर्शन गरेर यो देशमा केही गर्नको लागि त्यो एउटा महत्त्वपूर्ण सौभाग्य पनि हुनसक्छ। त्यस्ता साथीहरूलाई त्यसमा एप्लाई गर्न पनि म आजै यही मौकामा तपाईँहरूको माध्यमबाट जानकारी गराउन चाहन्छु।